मुलुकको कसम, पाथिभरा देवीको कसम, दक्षिणकाली माताको कसम, भगवान भोलेनाथको कसम, अनसनको कारणबाट यो यी ज्यानहरूलाई तलमाथि भयो भने तिम्रो राज्य सत्ता उडो, तिम्रो राज्य सत्ता उडो। मुलुकका लागि आत्मदाह गर्दा हुने भयो भने युवाले होइन, डाक्टर रामप्रसाद उप्रेतीका टाउकाबाट मट्टीतेल हाल्नु र आगो लगाइदिनु, आगो लगाइदिनु ऐयासम्म भन्दिन।
तिनै पार्टीहरूलाई भोट हालिरहेछन् र उनकै सन्तानले दुःख पाइरहेछन्, तर जनताले चेतेको छैन। अब एउटा पुस्तै नमरिकन यो देश बन्दैन भने त हामी कुरौँला।
ड्रिप लगाएर अनसन बस्ने, चारवटा नर्स चारवटा डाक्टर राखेर आइसियुका बेड अकुपाई गर्ने अनसनकारीहरू होइन नि, यी राष्ट्रवादी हुन्, राष्ट्रवादी।
मेरो हजुरबाउले पनि 7 सालमा क्रान्ति नै गरेको, बाउले पनि अब 17 देखि 36 सम्म क्रान्ति नै गरेको, दाजुभाइले पनि 46 सालदेखि यो अहिलेको 62 त्रिसम्म क्रान्ति नै गरेको, अनि अब नाति नातिलाई नै क्रान्ति गर्ने नेपाली चाहिँ लड्या लडी राणाकालमा लाउरे बनाएर बेच्थे, के अरे पञ्चायतमा लाउरे बनाएर बेच्थे भन्थे।
मुलुकमा काम गरेर खान दे भन्ने मात्रै हाम्रो माग हो। उद्योग व्यवसायीहरूलाई पनि उद्योग धन्दा चलाउन दे भन्ने माग हो। भ्रष्टाचार नगर भन्ने माग हो। छोराछोरी बिक्री नगर भन्ने माग हो। मन गर्न चाहन्छु। त्यसै गरेर रिले अनसनमा मेरो पनि नाम छ र यो पवित्र कार्यमा जोडिन पाएकोमा, नेपाली भएर जन्म पाएकोमा गौरव पनि गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका रिले अनसनमा बस्नुभएका र अगाडि बस्नुभएका सबै देशप्रेमी दाजुभाइ दिदीबहिनीहरूमा पनि मेरो तर्फबाट नमन गर्न चाहन्छु। र आजको आठौँ दिन, यो आठौँ दिन भनेको आठ युग जस्तै हो। कसैलाई लाग्दो हो यो आमरण अनसनले के गर्छ, रिले अनसनले के गर्छ, युवा कराएर के हुन्छ भन्ने लाग्दो हो। तर यो त्यति सामान्य उहाँहरूले सोचे जस्तो छैन। अहिले देशभरि नै र संसारभरि रहेका नेपालीमा यो म्यासेज पुगिसक्यो। हाम्रो कुनै अरू माग केही पनि छैन। मुलुकमा काम गरेर खान दे भन्ने मात्रै हाम्रो माग हो। उद्योग व्यवसायीहरूलाई पनि उद्योग धन्दा चलाउन दे भन्ने माग हो। भ्रष्टाचार नगर भन्ने माग हो। छोराछोरी बिक्री नगर भन्ने माग हो। यो मागका लागि मैले यो कुरा चाहिँ विश्वभरि नै जाओस् भनेर 3-4वटा टेलिभिजनलाई पनि रिक्वेस्ट गरेर ल्याएको छु। राष्ट्रिय संयुक्त सङ्घर्ष समितिका संयोजकज्यू, कुनै दिन हामी थापाथलीतिर सँगै बस्दाखेरि गरेको सङ्कल्प बिर्सेको छैन र यहाँ उपस्थित हुन नसके पनि डाक्टर रामप्रसाद उप्रेती घरमा सुविस्ताले बसेको छैन। प्रत्येक दिन एयरपोर्टबाट बाहिर जाने नेपालीहरूसँग रामप्रसाद उप्रेती जोडिएको छ, संसारभरि रहेका नेपालीहरूसँग पनि जोडिएको छ। र यो जुन सामूहिक सत्याग्रह छ, आमरण अनसन पनि छ, यो अनसनले विश्वव्यापी चर्चा पनि पाउनुपर्ने हो र देशभरिका सम्पूर्ण मिडिया जगतले पनि यसलाई कभर गर्नुपर्ने हो। कसैको कोही अनसन बस्छन् रहरले देशमा भएका मेडिकल कलेजहरू, नर्सिङ कलेजहरू सक्नुपर्छ, मुलुकका विद्यार्थीहरूलाई बाहिर ठेल्नुपर्छ भनेर हस्पिटलभित्र ड्रिप लगाएर बस्ने अनसनकारी पनि हामीले चिनेका छ। तर ड्रिप लगाएर अनसन बस्ने, चारवटा नर्स चारवटा डाक्टर राखेर आइसियुका बेड अकुपाई गर्ने अनसनकारीहरू होइन नि, यी राष्ट्रवादी हुन्, राष्ट्रवादी। राष्ट्रवादीको अनसन कस्तो हुन्छ भन्ने कुरो हेर्दै जानु। अनसनको कारणबाट यो यी ज्यानहरूलाई तलमाथि भयो भने तिम्रो राज्य सत्ता उडो, तिम्रो राज्य सत्ता उडो। यो मेडिकल डाक्टरले भनेको कसम हो र मैले विश्वभरका युवाहरूको प्रतिनिधित्व गर्दैछु। हिजो मात्रै पनि युवाहरूले के भन्दै थिए भने सन्दीप लामिछानेलाई छोडिदिनु पर्छ अथवा जेलमा हाल्ने भए पनि फैसला हुनुपर्छ भन्दै थिए र के पनि भन्दै थिए, सायद हामीसँगै जोडिनु भएको छ उहाँहरू सबैजना, राष्ट्रिय झन्डा थियो त्यहाँ, त्यस अर्थमा भनेको। के भन्दै थिए भने त्यस्तै पर्यो भने प्रेम आचार्यले संसद भवन अगाडि पेट्रोल खन्याएर जिउमा आगो लगाएर आत्मदाह गरेको हो, त्यो आत्महत्या थिएन, सम्पूर्ण युवाहरूलाई सक्रिय पार्न, जागरण पार्न शहीद भएको कुरा थियो, शहीद भएको कुरा थियो। र हिजो युवाहरूले के भन्दै थिए भने आवश्यक पर्यो भने हामी आत्मदाह गर्छौँ पनि भन्दै थिए। तर म प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती भन्छु, तपाईँ युवाहरूले आत्मदाह गर्ने नसोच्नु, तपाईँहरूले सुन्दर भविष्य कसरी बन्छ त्यता सोच्नु। मैले त अलिकति जीवन भोगिहालेँ, अलिकति संसार देखिहालेँ, मर्ने मात्ने केही टुङ्गो छैन। मुलुकका लागि आत्मदाह गर्दा हुने भयो भने युवाले होइन, डाक्टर रामप्रसाद उप्रेतीका टाउकाबाट मट्टीतेल हाल्नु र आगो लगाइदिनु, आगो लगाइदिनु ऐयासम्म भन्दिनँ। मुलुकको कसम, पाथिभरा देवीको कसम, दक्षिणकाली माताको कसम, भगवान भोलेनाथको कसम, हामीलाई हाम्रो वैदिक सनातन धर्म चाहियो। हामीलाई यो मुलुकमा युवा बिक्री गर्नेहरूका पाता कसैको हेर्न पाउनु पर्यो र भ्रष्टाचारीहरूका पाता कस्नु पर्यो। यसको लागि यो संयुक्त राष्ट्रिय संयुक्त सङ्घर्ष समिति छँदैछ, बलियो संस्था छँदैछ। मुलुक प्रेमीहरू यसै गरी बस्छन्, तर यो प्रत्येक घडीको मूल्याङ्कन हुन्छ। संसार जगतले ती कुरा पुर्याइदिनु। दाजुभाइ दिदीबहिनीहरू, मेरो ऐक्यबद्धता छ। रिले अनसनमा म पनि बस्छु, त्यो अपर्च्युनिटीमा मैले नाम लेखाइसकेको छ। अरू काममा यही काममा म लागिराखेका थिएँ, किनभने कसै न कसैले बाहिर बसेर पनि बोलिदिनु पर्थ्यो, त्यही क्रममा मात्रै म बाहिर थिएँ। आज फेरि जोडिन पाएँ र मैले सबै चिनेका र मायालु अनुहारहरू छन् यहाँ, सबैमा फेरि एकचोटि नमन गर्न चाहन्छु। नेपाल आमाको जय होस्।
अब हामी यहाँ छेउमा बसेर धेरै मन्तव्य दिने, मनका गन्थन गर्ने भन्दा पनि यसको प्रचार प्रसार गर्ने, दबाब बढाउने, आफूले कति मान्छे सकिन्छ तिनीहरूलाई कमसेकम त्यहाँ गएर धरनामा साथ देऊ भन्ने र के कस्तो हुन्छ आफूले भोट हालेका सांसदहरू, मन्त्रीहरू, आफूले चिने जानेका वडा अध्यक्षहरू, मेयरहरूलाई दबाब बढाउने काम गर्दा ठिक हुन्छ जस्तो लाग्छ। अब यो देश यस्तै छ, यहाँ मान्छे मारेरै आएकाहरू सत्तामा छन्, मान्छे मर्दा केही हुँदैन भन्ने खालको सोचाइ भएका व्यक्तिहरू शासक छन्। हामी जनताले नि पटक पटक तिनै शासकहरूलाई भोट हालेर सत्तामा राखेका छौँ र उनीहरूले सुन्दैनन्, उनीहरूले सुन्दैनन्। अब अहिले बजारमा चल्ने पनि गरेको छ, मुठीभर 4-5 जना शासकहरूको हातमा यो देश छ। आर्थिक सत्ता मारवाडीहरूकै हातमा छ भन्ने कुरो खुलामखुल्ला देखिएकै छ। किनभने एउटा उदाहरण दिन चाहन्छु म, सरकारी जग्गा लिए बापत मारवाडीको छोरोले लियो भने चाहिँ फिर्ता गरेपछि जेल बस्नु पर्दैन, तर त्यही जग्गा मालपोतबाट किन्ने भाटभाटिनीको साहुले चाहिँ जेलमा गएर नि बस्नुपर्छ, मुद्दा पनि हार्न पर्छ, उसले जति पेनाल्टी तिरे पनि हुँदैन। भनेको यो आन्दोलन चाहिँ सनातन हिन्दू राष्ट्रको लागि मात्र होइन, स्वरोजगारको लागि पनि हो, पेसागत हक हितको पनि लागि हो, नेपाली भएर बाँच्न पाउने अधिकारको पनि लागि भएको हुनाले यसमा हाम्रो धार्मिक सङ्गठन लगायत सबैको सहमति छ, एकबद्धता छ। हाम्रो धार्मिक क्षेत्रकै अब गुरुजी नै बस्नु भएको छ, द्रोणजी, किनभने उहाँ सङ्गठन पनि चलाएर बस्नुभएको र धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ। समग्र धार्मिक गुरुहरूले उहाँको चिन्ता लिइरहनु भएको छ, फोनमा कुरा भइरहेछ। अब कसरी यसलाई अगाडि लिएर जाँदाखेरि यो राज्यले सुन्छ भन्ने सबैको चासोको विषय छ। तर मुख्य कुरो चाहिँ हामीले के विचार गर्नु पर्यो भने यो जति यहाँ हुनुहुन्छ वा भिडियो मार्फत जसले हेर्नुहुन्छ र हामीले एकदम अन्त हृदयमा बुझ्नुपर्ने कुरा के हो भने यो देशमा केही काम नगर्ने, किराना पसल चलाउन नजान्ने नेता पनि धनी छ। यो देशमा महिनाको 20-50 हजार तलब खाने कर्मचारी पनि धनी छ। सामान्य तलब खाएर बसेका पुलिस प्रशासन आर्मीका व्यक्तिहरू पनि धनी छन्। तर यो देशमा करोडौँको लगानी गर्ने, साँच्चै व्यापार गर्ने मान्छेहरू चाहिँ गरिब छन्। उनीहरू ऋणमा छन्, तनावमा छन्। किनभने उनीहरूले गुन्डालाई नि पैसा दिनुपर्छ, पुलिसलाई नि पैसा दिनुपर्छ, कर्मचारीलाई नि पैसा दिनुपर्छ, नेतालाई नि पैसा दिनुपर्छ, अहिले ठुलो गुरुलाई पनि पाप कटाउनलाई पैसा दिनुपर्छ। जन्मेदेखि मर्ने बेलासम्म पैसा दिइरहनु पर्ने, आज कमाइ होला भोलि कमाइ होला भनेर व्यापार व्यवसाय गरिरहनु पर्ने। तर दलाल पुँजीपतिहरूको हातमा, दलालहरूकै माध्यमबाट, अन्तर्राष्ट्रिय माफियाहरूकै माध्यमबाट नेपालको आर्थिक सत्ता चाहिँ कब्जा गरेको कारणले तपाईँ हाम्रो शरीरमा विदेशी कपडा छ, हाम्रो भान्सामा विदेशी तरकारी छ, हाम्रो भकारीमा विदेशी अन्न छ। बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म तपाईँ हामीले जे प्रयोग गर्छौँ त्यो 100% विदेशी छ। तपाईँ भन्नु होला तिमीहरूले किन नगरे, यत्रो जाने रहेछौ, तिमीहरूले गरे हुन्थ्यो।
गरेर हेर्नु, तपाईँलाई 2 वर्ष 3 वर्ष 5 वर्षभन्दा उता जान दिँदैनन्। तपाईँको व्यापार चलेन, स्वदेशी व्यापार चलेन भने तपाईँलाई छोडिदिन्छन्, केही गर्दैनन्, भाडा तिर्न नसकेर तलब खुवाउन नसकेर बन्द भइहाल्नुहुन्छ। केही गरी चल्नुभयो भने अन्तर्राष्ट्रिय माफियाहरूले सञ्चालित गरेका कम्पनीकै विज्ञापनमा बसेका ठुला घराना भनेका दलालहरूको एउटा मिडियाको ग्रुप छ, त्यसले जे लेख्यो त्यो पुलिसले नि मान्नुपर्छ, अदालतले नि मान्नुपर्छ, नेताले नि मान्नुपर्छ। मानेन भने सत्तै चेन्ज हुन्छ। एमएससीसी ती मिडियाका न्युजहरूको प्रोटेक्सन गर्नलाई त्यहाँ पुग्छ। त्यही भएर यो एकदम दलाल पुँजीपतिहरूको चक्करमा एक किसिमले हामीले स्वाभिमान गुमाएर बाँचिरहेका छौँ। तपाईँ हामीले थाहै छैन वास्तवमा यो आन्दोलन गर्नुको मर्म के हो, अनसन बस्नुको मर्म के हो। मलाई लाग्दैन यहाँ बस्ने मान्छेले पनि यो स्वदेश आन्दोलन बुझेको छ जस्तो मलाई लाग्दैन। किन बिहानदेखि बेलुकासम्म मेरो पैसा चाहिँ विदेश गइरहेछ। म दिनानुदिन 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले दास हुनबाट रोके, तर हामीले भोट हालेका जनताकै छोराले हामीलाई दास बनाइसके भन्ने कुरो नबुझ्ने नेपाली नागरिक भएको ठाउँमा आमरण अनसन जस्तो कुरो सुन्नै हुन्छ? सुन्ला नि यिनीहरूले। हिजो फ्याट्ट आफ्ना आँखा अगाडि मान्छे मारेर आउनेले सबैभन्दा बढी भोट हाल्ने नेपाली जनताले भोलिको दिनमा शान्तिपूर्ण आवाज सुन्लान्। अनि विद्रोह भयो भने विद्रोह गर्ने र विद्रोह खेप्ने सबै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी हुन्छन्। त्यसको क्षति नेपाली समाजले कहिलेसम्म बुझ्ने? मेरो हजुरबाउले पनि 7 सालमा क्रान्ति नै गरेको, बाउले पनि अब 17 देखि 36सम्म क्रान्ति नै गरेको, दाजुभाइले पनि 46 सालदेखि यो अहिलेको 62-63सम्म क्रान्ति नै गरेको, अनि अब नाति नातिलाई नै क्रान्ति गर्ने नेपाली चाहिँ लड्या लडे राणाकालमा लाउरे बनाएर बेच्थे, के अरे पञ्चायतमा लाउरे बनाएर बेच्थे भन्थे, अहिले हामीलाई श्रमिक बनाएर बेचेका छन्। चाहे श्रमिकको रूपमा लड्नुहोस्, चाहे जेसुकै रूपमा लड्नुहोस्, हामीलाई एक किसिमले अघोषित गुलाम बनाइसकेका छन्। नेपालमा यो अब स्वतन्त्र राष्ट्र भनिन्छ, तर सिस्टम चाहिँ सबै विदेशीको हातमा गइसकेको छ। त्यस्तो समयमा अब यही भनौँ न, आज 7-8 दिन 8-9 दिन भइसक्यो, यहाँ त मान्छे ढाकिए हुन्थ्यो नि त, समर्थन गर्न आइदिए हुन्थ्यो नि त। अनि हरेक दिन चाहिँ जुलुस बढ्दै बढ्दै गएर दिनको 1000जना थपिँदै जाँदा ल पहिलो दिन 1000बाट सुरु भएको थियो भने 2000, 3000, 4000, 5000 गर्दै 8000, 10,000 हुँदै गए पो राज्यलाई नै प्रेसर पर्छ। नेपाली जनतालाई त्यो संवेदनै छैन हेर्नु, किनभने यो बोका कुखुरा राँगा चाउचाउ बिस्कुट, अब यो के अरे युरिया हालेको अन्न, विषादी हालेको तरकारी, विषादी हालेको फलफुल खाएर बुद्धिले नि काम गर्न छोडिसक्यो। त्यही भएर यहाँ तपाईँले कस्तो किसिमको कार्यक्रम दिँदा यिनको बुद्धि अगाडि आउँछ भन्ने कुरो चाहिँ हामीले महसुस गर्नुपर्छ। यहीँ अगाडि चोकमा हेर्नुहोस्, आफ्नो कुरो राख्दा राख्दै दुईवटा बच्चालाई गोली हानेर मार्दै, कसैले कारवाही भयो? छानबिन समिति राज्य आफैले गरेको छानबिन समितिले मन्त्री दोषी भन्दा नि कारवाही भएन। भनेपछि तपाईँ हाम्रो जीवनको खेलवाड अत्यधिक हुनेवाला छ। यो सुरुवात मात्र हो। हाम्रा छोराहरूलाई सबै दलाल बनाउने, छोरीहरूलाई सबै यौनकर्मी बनाउने यो दलालहरूले यो देश चलाउँदैनन्। यो आन्दोलन अझ अगाडि बढ्नुपर्छ। राष्ट्रवादी केन्द्र लगायतका सनातन हिन्दू पक्षधर, देशभक्त पक्षधरहरू छानी छानी सङ्गठित हुनुपर्छ। मोर्चाबन्दीको रूपमा हुन्छ कि कसरी हुन्छ, योभन्दा ठुलो जनसमर्थन लिएर हामीले यो निर्णायक आन्दोलनमा पुर्याउनुपर्छ। उहाँहरूलाई देख्दा मलाई हेर्न नि मन लाग्दैन, के हेर्ने भने हामी खाछौँ, बसेछौँ, आएर हेरेका छौँ, अब भोकै बस्नु भएको छ, अब खुवाउँ भनेर बाटोमा खुवाउने कुरो होइन। राज्यले सुन्दैन, मान्छे आफै मार्न तयार हुने राज्यले यो अनसन बसेका छन् भनेर कसरी माया गरोस्, हामीले कसरी समाधान दिने? जनता यही हुन्, कहाँ व्यस्त छन् थाहा छैन। उनीहरूलाई यो आन्दोलन गर्दै नि मतलब छैन। यो आन्दोलनबाट भएको उपलब्धि भोलि प्रयोग गर्ने त सबै जनताले हो नि, तर त्यो जनतालाई महसुस छैन। त्यही भएर सबैको आत्मा मरिसकेका छ, सबै मान्छे मनोमुखी भइसकेका छन्। यो बेलामा सकेको जनजागरण गरौँ। अहिलेको फेसबुकको दुनियाँ छ, लेखिदिउँ, पोस्ट गरिदिउँ, प्रचार गरिदिउँ, जति सक्दो बढी माहौल बनाउने काम गरौँ। अहिले हुने के पनि होइन, माहौल बनाउने काम गरौँ, सचेत विद्रोहको आन्दोलनको तयारी गरौँ। त्यसमा खाने, लाउने, हिँड्ने, तपाईँ हामीले कालीमाटीमा गएर तरकारी रोडमा फाल्नुपर्छ, यो विषादी भएको तरकारी खान्न भनेर फाल्नुपर्छ, सिडिओ कार्यालयभित्र गएर सुत्नुपर्छ, नेपालका यी मन्त्रालयहरूभित्र गएर बस्नुपर्छ। त्यस्तो दिन नआएसम्म यिनीहरूले हाम्रो कुरो सुन्दैनन्। खाने, लाउने, हिँड्ने, डुल्ने जुन स्वरोजगारका कुरा छन्, यहाँ यातायात व्यवसायीलाई दुःख दिएका कुराहरू छन्, रोजीरोटीका कुराहरू छन्, नेपालको स्रोत साधनका कुरा छन्, देश ऋणमा भएका छ ऋण तिर्ने कुरा छन्, यति धेरै कुरा छन्, यसको कुनै सीमा छैन। त्यही भएर यी सबै कुराहरूमा हामी सँगसँगै हिँड्छौँ, सँगसँगै नै छौँ। 12-15 वर्षदेखि हरेक आन्दोलनमा सँगसँगै छौँ। तर हामीलाई हाम्रो कुरालाई नपत्याएर नेपाली जनताहरूले जसरी अगाडि बढिरहेछन्, तिनै पार्टीहरूलाई भोट हालिरहेछन् र उनकै सन्तानले दुःख पाइरहेछन्, तर जनताले चेतेको छैन। अब एउटा पुस्तै नमरिकन यो देश बन्दैन भने त हामी कुरौँला, होइन भने हाम्रो तौर तरिका यहाँ मुख्य कुरो लिडरसिपमा भन्दा पनि जनतामै चेतना छैन। यो चेतना जगाउने काम निरन्तर भइरहोस्, हामी सबैले सहयोग गरौँ।
उहाँहरूलाई पनि अब यो दुःखद घडीमा आत्मबल कमजोर नगरी बस्नुहोला। अब राज्यले कति सुन्छ, हामीले चिने जानेका मान्छेहरूलाई भनौँ, सकेका अलिकति नेतृत्वकर्ताहरूलाई बोलाएर यो आवाज सुन्ने वातावरण बनाऊ। मन्त्रालयहरूमा कोही अलिकति विवेकपूर्ण मान्छे छन् भने त्यसको उपाय खोजौँ र अगाडिको दिनमा के गर्ने पनि यहाँको आयोजक समिति लगायत को कोसँग सल्लाह गर्नुपर्छ, सल्लाह गरेर उचित निर्णय गर्दै अगाडि बढौँ, आन्दोलन जारी राखौँ। हस्, धन्यवाद।